हामी एउटा विशिष्ट अवस्थामा पार्टीको अधिवेशन गरेर यहाँ आएका छौँ। यो अधिवेशन पश्चात नेपाली कांग्रेस पार्टीमा अहिले नयाँ नेतृत्व आएको छ र यो अधिवेशनका क्रममा पार्टीभित्र केही हाम्रा अप्ठ्याराहरू पनि रहे। तर म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टीले यस्तो अप्ठ्याराहरू, सकहरू अब्जर्भ गर्न सक्ने क्षमता नेपाली कांग्रेस पार्टीसँग छ। म अहिले नेपाली कांग्रेस पार्टीको निवर्तमान सभापति श्रद्धेय नेता शेरबहादुर देउवासँग पनि निरन्तर संवादमा छु, पार्टीका अरू नेताहरूसँग पनि निरन्तर संवादमा छु। नेपाली कांग्रेस पार्टी एक ढिक्का भएर फागुन 21 गतेको निर्वाचनतर्फ अगाडि बढिरहेको छ। त्यसैले कहीँ कतै कसैले पनि हिजोको कुरालाई लिएर कहीँ कतै कसैले पनि मनमा पनि केही कुरा नराख्नु होला र फागुन 21 गते पछाडि पनि पार्टीभित्र सबै साथीहरू एक ढिक्का भएर मिलेर हामीहरू अगाडि बढ्ने, सबैजना एक ढिक्का भएर जाने। कहीँ कतै कसैलाई पनि हामीहरू हिजो कहाँ उभियौँ भन्ने आधारमा न पार्टीको नेतृत्वले त्यो व्यवहार गर्छ न गर्न पाउँछ। हामी सबै एक ढिक्का भएर जाने। त्यसैले मेरो पहिलो आग्रह, नेपाली कांग्रेस पार्टीभित्र अब हिजोका कुराहरूका बारेमा अड्केर बस्ने सुविधा हामीसँग कोहीसँग पनि छैन। हामी एक ढिक्का, एक मन, एक मना भएर निर्वाचनमा जाने हो, पहिलो कुरा। दोस्रो कुरा, नेपाली कांग्रेस पार्टीभित्र अब कुनै पनि गुट छैन। हामी सबै एउटै गुट हो, हामी सबै एउटै समूह हो। त्यसैले पार्टीको निर्वाचनको सन्दर्भमा मेरो सबैलाई आग्रह छ, अब केही दिनभित्रमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ, त्यसले अनुशासन समिति बनाउँछ। पार्टीको एकजना सिनियर नेतालाई हामीले आग्रह गरेका छौँ, त्यो अनुशासन समिति बस्छ र अनुशासन समिति बनेर अनुशासन समितिले एउटा समिति जुन बनाइसक्छ, त्यसपछि हामी पार्टीको तलको उम्मेदवारहरूलाई अधिकार दिन्छौँ। कहीँ कतै कुनै पनि निर्वाचनको दौरानमा कहीँ कतै कसैले पनि असहयोग गरेको छ भन्ने कुरा तथ्य र प्रमाणका आधारमा उम्मेदवारहरूले भन्नुहुन्छ भने त्यसलाई केन्द्रले सकार्छ।